हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna भ्लगमा। सो गाइस, म फर्स्ट अफ अल त तपाईहरुलाई म जहाँ आएको छु हैन, त्यहाँबाट म तपाईहरुलाई डाइरेक्सनको बारेमा अलिकति केही कुरा म तपाईहरुलाई जानकारी दिनेछु, किनभने तपाईहरु पनि यहाँनिर आउनुको लागि चाहनुहुन्छ भने हैन डाइरेक्सन दिनेछु। यो चाहिँ तपाईको धाइजेन चोकदेखि अलिक अगाडि टाटा सोरुम छ। टाटा सोरुमदेखि तपाईको एउटा सानो पुल छ। तपाईको त्यो पुल कटिसकेपछि उत्तरपट्टि हेर्नुहोला तपाईको एउटा काठ मिल छ। त्यो काठ मिल सिधै यो बाटो ग्राभेल बाटो छ। यो बाटो नछोडिकन आउनुभयो भने यो कालिका सिमसार आइपुगिँदो रहेछ। र म यहाँ आइपुगेको छु र लोकेसन एकदम सजिलो छ। र म हेर्नुहोस्, अब यो कालिका सिमसार भनेको चाहिँ तपाईको धाइजेन अन्तर्गत पर्दो रहेछ, धाइजेन 10। सो म अब भित्र छिरिसकेपछि भित्र छिरेर तपाईहरुलाई म सम्पूर्ण यहाँको दृश्यहरू अवलोकन गराउँदैछु। र हेर्नुहोस्, दिदीबहिनीहरूको तीज लागिरहेको छ र यहाँनिर आज तीजको पार्टी पनि रहेछ हैन, अगाडि तीजको पार्टी भइरहेको छ। र म ठिकै त्यही समयमा आइपुगेको छु जस यहाँको दिउँसोको समय छ। र यहाँनिर अब दिदीबहिनीहरूको पार्टी पनि चलिरहेको छ। र जति पनि यो रुखपातहरू तपाईहरुले देख्नुभएको छ, यिनीहरू भनेको रबर ट्री रहेछ। र म हेर्नुहोस् अब अगाडि जानेछु र अगाडि गएर यहाँको सम्पूर्ण भिडियो म बनाएर तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। यहाँको केही कुरा पनि नछुटोस् र कस्तो रहेछ यो सिमसार म तपाईहरुलाई यो मेरो भिडियो मार्फत तपाईहरुलाई देखाउने छु। सो गाइस, म तपाईहरुलाई हैन मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म यति भन्दै तपाईहरुलाई म अगाडिको दृश्य देखाउन जाँदैछु। यहाँ यो ठाउँ कस्तो छ के छ हैन, यहाँ मलाई पनि थाहा छैन, म पहिलोचोटि आएको हो। र हेर्नुहोस्, यहाँनिर अब तीजको प्रोग्रामको लागि यसरी खान्ते पिन्तेहरू बनाउने कार्यक्रम भइरहेको छ। र अगाडि यहाँनिर दिदीबहिनीहरू नाच्ने कार्यक्रम पनि भइरहेको रहेछ। नजाउँ त म त्यहाँ तपाईँहरूलाई त्यहाँ गएर देखाउने छु नजिकबाट। र हेर्नुहोस्, यसरी दिदीबहिनीहरू नाचिराख्नु भएको छ। अब तीज प्रोग्राम अहिले अब नेपालमा त यो तीजको त रहरै आएको छ हैन। यस्तो छ हेर्नुहोस्। अब यो मैले किनभने साउन्ड मिनिमाइज गरेको छु, किनभने अब यो साउन्ड मैले तपाईहरुलाई यो मेरो भिडियो मार्फत सुनायो भने मलाई कपिराइट आउँछ नै कन्फर्म। सो म त्यही भएर यहाँ साउन्ड मिनिमाइज गरेर तपाईहरुलाई यो गीतको के गीतमा नाचेको छ भन्ने कुरो चाहिँ मैले तपाईहरुलाई सुनाइनँ हैन। सो यसरी म अब कन्टिन्यू यो सबै सिमसारको भिडियो म तपाईहरुलाई देखाउने कोसिस गरेर म अगाडि जाँदैछु गाइज। र यसरी हैन म अगाडि बढ्ने क्रममा अब यो एकदम शीतल छ। अब यो अहिले तपाईहरुले कस्तो देखिराख्नु भएको छ हैन, यो मेरो भिडियो मलाई थाहा छैन, किनभने अब सबै रुखै रुख छ, उता रुखले गर्दा एकदम शीतल छ हैन। त्यही भएर अब भिडियो चाहिँ कतिको क्लियर आएको छ छैन हैन, त्यो कुराहरू तपाईहरुले अन्दाज लगाइदिने हो। सो यसरी मैले चाहिँ अब गर्दैछु। अहिले चाहिँ अब मलाई चाहिँ तपाईको अलिकति अँधेरो जस्तो लागिराखेको छ, किनभने अब घाम आएको छैन यहाँभित्र, सबै तपाईको रुखपातले गर्दाखेरि एकदम शीतल छ, एकदम सर एकदम शान्त वातावरण एकदम राम्रो छ। जे होस् घुम्नको लागि लायक छ, एकदम आएर बसेर खाने घुम्ने डुल्ने यो ठाउँ रहेछ। र यहाँनिर आएर पिकनिक पनि खानु सकिने रहेछ, किनभने पिकनिक खाएको 100 रुपियाँ टिकट लाग्दो रहेछ पिकनिकको लागि, र मान्छेको लागि 50 रुपियाँ टिकट रहेछ। र टिकटको लागि त्यति समस्या छैन। सो यसरी हेर्नुहोस्, यहाँनिर रबर कसरी निकाल्छ भन्दाखेरि हेर्नुहोस् यसरी निकाल्दो रहेछ। र यसरी अब छेउबाट काटेर हैन यहाँनिर यसरी सानो यसरी टुटी पनि राख्नु पर्दो रहेछ, तल यसरी थाप्ने भाँडो, र यस्तो तरिकाले रबर निकाल्दो रहेछ। यहाँनिर थुप्रै रबरको जे होस् एउटा रबर प्लान्टेसन नै रहेछ, तपाईँको एउटा रबरको गार्डन रहेछ, ठुलो कम्पनी जस्तै एकदम ठुलो रहेछ। त्यहाँभित्र नै तपाईँको रबर पनि बनाउने जसरी प्रशोधन गर्ने ठाउँ पनि रहेछ। म त्यो पनि तपाईँहरूलाई अलिकति अगाडि गएर म देखाउने छु र मैले देखिरहेको छु। र यतापट्टि म जाँदैछु, यहाँनिर चाहिँ एउटा कस्तो रहेछ भने रुखको ठुलो एउटा सफाको रुख रहेछ। त्यसमा चाहिँ तपाईँको जस एउटा टावर जस्तो फलामले बनाएर एउटा टावर जस्तो बनाएको रहेछ। त्यहाँ माथि पनि म गएर तपाईँहरूलाई देखाउने छु कि त्यो माथिबाट के देख्दो रहेछ। हेर्नुहोस्, यसरी रुख माझमा एउटा सोफाको रुख छ र चारैतिरबाट यसरी फलामको सिँढीहरू बनाएर माथि चढेर अवलोकन गर्ने ठाउँ, बस्ने ठाउँ, बसेर यसो खाने ठाउँहरू जस्तो बनाइएको रहेछ। र म अब माथि गएर तपाईहरुलाई त्यहाँ गएर देखाउने छु। र यस्तो छ, यो हेर्नुहोस् तला तला छ, यसरी सिँढी जस्तै यस्तो घुम्दै घुम्दै जानु पर्दो रहेछ। र म माथि चढ्दैछु, माथि गएर एकचोटि म तपाईहरुलाई त्यहाँबाट के चाहिँ देखिँदो रहेछ भन्ने कुरो म तपाईहरुलाई त्यहाँबाट देखाउने छु। यसरी हेर्नुहोस्, यहाँनिर अब यसरी भाइ बहिनीहरू बसेर आफ्नै तरिकाले मोज मस्ती गरिराख्नु भएको छ र म त्यही क्रममा अब बसिराख्नु भएको छ। म आउने बित्तिकै जुरुकै उठेर आफ्नो आफ्नो दिशातिर लागिहालेँ, किनभने अब भरै भिडियोमा आइहालिन्छ कि भन्ने उहाँहरूको पनि डर होला, तर त्यसो गर्दिनँ म। र यो चढ्दा चढ्दै म थाकिसकेँ, किनभने 4-5 तलाको जस्तै अग्लो छ र म जाँदैछु माथि अझै पनि। र अझै टपमा म पुगिसकेँ र टपबाट हेर्दाखेरि सिर्फ यहाँनिर रुखपातहरू मात्रै देखिन्छ। तपाईँको अब लाबरको बोट रहेछ अनि उतापट्टि ठुलो ठुलो देख्नुभएको त्यो सफाको बोट रहेछ। र यहाँको ठाउँ यस्तो छ र यो लोकेसनहरू यसरी एकदम घुम्नुको लागि अब जस नेचुरल रिसोर्सेस, अब सबै नेचुरल थिङ्सहरू मात्रै, रुखहरू, बोट बिरुवाहरू एकदम आनन्द आउने ठाउँ छ होइन। आएर यसरी बसेर इन्जोय गर्नु चाहिँ सकिन्छ। यो ठाउँमा एकान्त छ। यो जे होस् अब धाइजेनबाट निकै नै माथि रहेछ र बाटो पनि अलिकति कच्ची। अब म चाहिँ किनभने अब कच्ची बाटोबाट आएर पनि होला मलाई कच्ची बाटो लाग्यो होइन। अलिकति माथि गएर यसरी म आज चाहिँ जाँदाखेरि कच्ची बाटैबाट गएँ, किनभने मलाई लोकेसन जसले भए पनि मलाई लोकेसन दिनुभएको थियो, त्यो लोकेसन चाहिँ तपाईँको एकदम सजिलो लोकेसन दिनुभयो सिधै। र हेर्नुहोस्, जुन अघि रबड बनाएको रबड चाहिँ यसरी बनाएर यस्तो खालको बनाउँदो रहेछ। यो चाहिँ अब फेरि अब यसलाई अरू चिज बनाउनु लागि अब यसलाई फेरि ठुलो फ्याक्ट्रीमा लान्छ होला। अहिले अब यस्तो तरिकाले बनाएर यसरी सुकाउनु पर्दो रहेछ। र हेर्नुहोस्, अब यो ठाउँ ठाउँमा यस्तो निर्माण काम भइरहेको छ। यो अब कम्प्लिट भएको रहेन रहेछ, यसरी बनाउने काम चाहिँ भइरहेको छ। म अब यसरी वरिपरि घुम्ने छु, के के छ त यहाँनिर। अब अन्तिम म लास्टमा आइपुगेँ कि कसो कि, अब यहाँनिर बाटो त छ होइन, म घुम्छु यहाँ कस्तो रहेछ। यसरी यतापट्टि झन् तपाईँको सालको बोटहरू, जो सफाको बोटहरू मात्रै रहेछ यतापट्टि चाहिँ। पछाडि चाहिँ जुन त्यो तपाईँहरूले यसरी यो धुम्की देख्नुभएको छ माटोको ढिस्का, त्यहाँदेखि उता चाहिँ तपाईँको रबर ट्री रहेछ। यता पछाडि चाहिँ सबै सखाको बोटहरू छ। र यसरी भित्रभित्रै यसरी जे होस् डेटिङ प्लेसहरू बनाइदिएको छ, सानो सानो बस्ने ठाउँहरू यसरी कटेज जस्तो होइन। त्यहाँनिर अब आफ्नो तरिकाले त्यहाँनिर दिदी भाइ बहिनीहरू आफ्नो आफ्नो तरिकाले बसेका छन्, सायद परिवारहरू पनि बसेको होला। र म त्यता जान्न, म आफ्नो कामले आएको छु, आफ्नो काम विशेषले मैले जे गर्नुपर्ने छ त्यही मात्रै गर्नु छु। म कुनैलाई डिस्टर्ब पनि गर्ने छुइनँ, आफ्नो तरिकाले हिँड्ने, म भिडियो बनाउने गर्नेछु। सो गाइस, म त्यही अझै पनि भन्ने छु तपाईँहरूलाई होइन, तपाईँहरूले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अनि धेरैभन्दा धेरै होइन लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको एक कमेन्ट र एक सब्सक्राइबले मेरो हौसला बढ्नेछ र मलाई जे होस् भिडियो बनाउन या नयाँ नयाँ ठाउँमा गएर उयो के अरे भिडियो बनाउन लागि तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले मलाई इन्सपायर गर्नेछ। सो गाइस, र भिडियो कन्टिन्यू हेरिदिनु होला। सो यस्तो यति भन्दै होइन म यहाँको सबै कुराहरू म तपाईँहरूलाई नछुट्याइकन देखाउने कोसिस गरिराखेको छु। म केही पनि छुट्याउने छुइनँ। यो तपाईँको कालिका सिमसार कस्तो छ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउँछु। अब झापाको म हरेक कुना हरेक ठाउँ झापामा के के छ कस्तो छ त घुम्ने ठाउँहरू भन्ने कुराहरू म तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने छु। र फर्स्ट अफ अल होइन म तपाईँहरूलाई फर्स्ट मैले यो झापाको सबै ठाउँहरू म तपाईँहरूलाई देखाइसकेर मात्रै अन्तको ठाउँहरू देखाउने कोसिस गर्नेछु। र सकेसम्म तपाईहरुलाई यो झापामा कुनै पनि ठाउँहरू मिस नहोस् भन्ने तरिकाले नै म लागि परेको छु। घाम पानी नभनिकन, गर्मी नभनिकन, आज पनि अब बाहिर त एकदमै गर्मी छ, तैपनि अब भित्र अब यो रुखपातले गर्दाखेरि त्यति गर्मी फिल भएको छैन। म घुम्दैछु र हेर्नुहोस् वरिपरि यसरी छ, यस्तो छ। म यसरी नै आउँदैछु। अब म यो बाटोबाट छिर्नेछु। अब यो बाटो हुँदै म यहाँनिर केटाकेटी खेल्ने ठाउँहरू पनि देखाउने छु। यतापट्टि केटाकेटी खेल्ने ठाउँहरू पनि बनाइएको रहेछ हैन। यहाँनिर तपाईँको जुन अगाडि देख्नुभएको छ त्यो चाहिँ सिमसार क्रस गर्ने पुल बनाइएको रहेछ। जे होस् राम्रो डिजाइन गरेर फलामे पुल बनाइएको छ र यस्तो छ। यहाँनिर पुल माथिबाट पनि म एकचोटि तपाईँहरूलाई सरर यहाँको वरिपरि देखाउने छु। यसरी सिमसार चाहिँ अलिकति अब अहिले सफा गरेको छैन, बोटहरू पनि बाहिर निकालेर राखिएको रहेछ। किनभने अब गर्मी ज्यादा भएर पनि होला, किनभने अब गर्मी ज्यादा भयो भने मान्छेहरू खेल्दैनन्, किनभने त्यो चाहिँ तपाईँको बोटमा चाहिँ अब शीतल हुँदैन हैन। र त्यसको तपाईँको जे होस् माथिको छतहरू हुँदैन, त्यही भएर गर्मी हुन्छ, त्यही मान्छेले बोटहरू खेल्दैन अहिले अब गर्मी ज्यादा भएर। पछि अब जाडो महिनामा सायद यो चल्छ होला बोटहरू पनि। र म अब यता जाँदैछु। यसरी हेर्नुहोस् नेपाली झन्डाहरू पनि राखिएको छ र बाटोहरू यसरी मर्मत समारहरू गरेर राम्रै तरिकाले बनाइएको रहेछ। वरिपरि यस्तो छ यहाँको ठाउँहरू। जे होस् यो प्राकृतिक ठाउँ छ, जे पनि अब रुखपातहरू बोट बिरुवाहरू यस्तै हो यहाँको अवलोकन गर्ने सिमसारमा। अब त्यस्तो अरू कुरा त केही पनि छैन। सो यहाँनिर अब कालिका सिमसार भनेर लेखिएको रहेछ र म चाहिँ तपाईँको यसको पछाडि भएको कारणले गर्दाखेरि यो उल्टो देखिँदैछ। यो हेर्नुहोस् पुरानो घर छ, यो हाम्रो पुर्खाहरू अब यस्तै घर बनाएर बस्थे, यस्तै घर छ। यो अब अहिले म तपाईँहरूलाई यो फ्रन्टबाट पनि देखाउने छु। अहिले अब उल्टो देखिराखिएको छ होइन, तर म पछि तपाईँको त्यो सिमसार पारिपट्टि गएर तपाईँलाई फ्रन्टबाट म तपाईँहरूलाई यो कालिका सिमसार लेखेको पनि देखाउने छु। यहाँ चाहिँ खास गरेर यो सेल्फीको लागि बनाइएको रहेछ। उतापट्टि तपाईँको फोटो खिच्ने ठाउँ पनि बनाइएको छ, त्यही त्यो त्यहाँबाट फोटो खिच्दाखेरि यो त तपाईँको कालिका सिमसार भनेर देखिने ठाउँ बनाइएको छ र म त अगाडिबाट पनि तपाईँहरूलाई त्यो देखाउने छु। र साह्रै नै गर्मी भयो, त्यही पनि म अब मेरो काम गर्दैछु, म हिँड्दैछु। अगाडि गएर म तपाईँहरूलाई के के देख्छु सबै कुराहरू म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु गाइस। र यसरी म अगाडि बढ्ने क्रममा होइन, म अब एक राउन्डलाई सक्नु लागेँ। अब यहाँनिर तपाईँको यहाँबाट लगभग लगभग उता छैन, उता किनभने बेरा बारिएको छ। र अगाडि हेर्नुहोस् यहाँनिर केटाकेटी खेल्ने ठाउँ रहेछ। म त्यतातिर जाँदैछु, यहाँनिर पनि देखाउने छु तपाईँहरूलाई। र अरू ठाउँ चाहिँ जुन यस्तो यो जुन तपाईँहरूले गोलो देख्नुभएको छ, यसमा चाहिँ तपाईँको अरू ठाउँ चाहिँ फुलहरू झुन्ड्याएर जे होस् टनल जस्तो बनाएर दुनियाँ रङ्गीचङ्गी बनाएको हुन्थ्यो। तर यहाँ चाहिँ एकदम नर्मल यसरी फलामको उयो बनाएको छ होइन, त्यस्तो कुनै अब रङ्गीचङ्गीहरू लगाएको छैन। माथि जस्तै एउटा बल्बहरू जस्तो लगाएको छ। यहाँनिर यतापट्टि हेर्नुहोस् यो केटाकेटी खेल्ने ठाउँ रहेछ होइन। यहाँ यतापट्टि तपाईँको तार बेरा छ, सायद यहाँनिर फाल्टै कस्ट लाग्छ होला, मलाई जहाँसम्म लाग्छ। यहाँनिर टिकट घर जस्तो पनि छ। सो यतापट्टि केटाकेटी खेल्ने ठाउँतिर फाल्टै कस्ट लाग्ने रहेछ। र यस्तो छ ठाउँहरू। यहाँनिर छिर्ने गेट भएपछि यहाँनिर फाल्टै कस्ट लाग्छ। यहाँ यो हेर्नुहोस् यो टिकट काउन्टर छ यहाँनिर एउटा। सो म अब मेरो जे होस् यो कालिका सिमसार मैले घुमिसकेँ। अब एउटै छ कि म तपाईँहरूलाई निस्किनु लागेको छु होइन। र म त्यो जुन त्यो कालिका सिमसार लेखेको चाहिँ म त्यो अगाडि फ्रन्टबाट तपाईँहरूलाई म देखाएर त्यहाँबाट चाहिँ म अब निस्किने छु। यहाँबाट चाहिँ हेर्नु सक्नुहुनेछ अगाडि, यहाँबाट जुन यो ठाउँबाट चाहिँ उतापट्टि गएर भिडियो खिच्ने या सेल्फी खिच्ने जुन त्यो कालिका सिमसार हेर्ने ठाउँ चाहिँ यो रहेछ गाइस। हेर्नुहोस् यसरी क्लियर तपाईँहरूले पनि देख्नुभयो होला। र अझै पनि यो सरसफाइ गरेर यो बनाउँदाखेरि यो ठाउँ अझै पनि धेरै नै राम्रो छ। एकदम शान्त वातावरण, एकदम के अरे जङ्गलले घेरिएको ठाउँहरू छ हैन, एकदम शीतल। सो गाइस,